नमस्कार। आज हामीले धैर्यताको बारेमा कुरा गर्नेछौँ र जब हामीले धैर्यतालाई हाम्रो जीवनमा धारण गर्छौँ या त्यसलाई हामीले काम गर्न दिन्छौँ, त्यसले हामीलाई के हुन्छ भने एउटा ठाउँसम्म पुर्याउँछ, सफलतासम्म पुर्याउँछ भनौँ या सन्तुष्टिसम्म पुर्याउँछ। धैर्य और पर्सिभरेन्स अङ्ग्रेजीलाई दुई प्रकारले, एउटा पेसेन्स र एउटा पर्सिभरेन्स दुईटै अर्थले चिनिन्छ। अङ्ग्रेजीमा यसको दुईटा नाम भनौँ न, एउटा पेसेन्स पनि भन्छ र अर्को पर्सिभरेन्स पनि भन्छ, तर नेपालीमा एउटै छ, धैर्य। यसलाई साहससँग जोड्न मिल्छ र धैर्य र साहस लगभग लगभग एउटै सिक्काको दुई पाट हो र यो दुईटालाई हामीले सँगसँगै हेर्न मिल्छ। त्यसरी जब हामीले धैर्यको कुरा गर्छौँ, धैर्य हाम्रो जीवनको मेरुदण्ड हो। हेर्नुहोस् है, धैर्य हाम्रो जीवनको मेरुदण्ड हो र यो मेरुदण्ड जब काम गर्दैन, मानिसले जीवनमा कहिले पनि खडा हुन सक्दैन। उनलाई एउटा टेको चाहिन्छ, एउटा लौरो चाहिन्छ र त्यसले पनि साथ दिँदैन। किनभने जुन तपाईँको मेरुदण्ड छ नि, त्यो तपाईँको ओरिजिनल हो र त्यो तपाईँको काम गरेन भने कुनै पनि सपोर्टले काम गर्दैन। त्यही कारणले विशेष गरिकन हामीले बुझ्नुपर्ने कुरा छ, मानव जीवनको लागि धैर्यता, साहस एउटा ठुलो गुण हो। यो जसमा छैन, यो गुण जसमा छैन, उसको जीवन त्यति सहज सरल हुँदैन, गाह्रो हुन्छ। र जसलाई धैर्यता छ, गाह्रो हुँदा पनि उसले एउटा नर्मल तरिकाले बिहेभ गर्छ, सहज र सरल प्रकारले स्वाभाविक तरिकाले त्यसलाई रियाक्सन गर्छ र जीवनलाई अगाडि बढाउँछ। त्यस कारणले धेरैपल्ट मानिसहरूमा धैर्यता पाइँदैन। धैर्यता भनेको कतैबाट किनेर ल्याउन सक्ने कुरा होइन। यो तपाईँ हामी आफैले आफूलाई विभिन्न परिस्थितिहरूमा राखेर सिर्जना हुन्छ, या जानेर राख्नुहोस् या तपाईँले अन्जानमा या गर्दा गर्दै फस्नुहोस् र त्यो अवस्थाले तपाईँमा एउटा धैर्यता उत्पन्न गराउँछ र यो धैर्यता तपाईँलाई के गर्छ भने तपाईँको जीवनमा मेरुदण्डको काम गर्छ। तपाईँलाई हरेक समय सपोर्ट गर्छ, तपाईँलाई हरेक समय अगाडि बढ्न सहायता गर्छ, तपाईँलाई हरेक समय तपाईँले चाहेको कुराहरू तपाईँले प्राप्त गर्न धेरै हदसम्म सम्भव गराउँछ। त्यसै कारणले यसलाई मेरुदण्ड भनिएको हो, किनभने यो अपरिहार्य छ, यस बिना मानव जीवन नै अधुरो हुन्छ। यसै कारणले जसलाई धैर्यता छैन, अधैर्य मानिसहरूले, हामीले अधैर्य मान्छेलाई हेऱ्यो भने आफ्नो जीवन बिगार्ने काम गर्छ। छिटो छिटो आफ्नो जीवनलाई के गर्छ भने उसले जोखिममा राख्छ र त्यसले उसले आफ्नो एनर्जीहरू गुमाउँछ, भएका स्रोत साधनहरू गुमाउँछन्, सम्बन्धहरू बिग्रिन्छ र धेरै प्रकारले उसले दुःख पाउँछन्, सतावटहरू, कष्टहरू भएर जानुपर्छ। र कहिले कहिले त हामी त एउटा सीमा छ नि त, हाम्रो हरेक कुराको एउटा सीमा छ र त्यो सीमा नाघेपछि मानिसहरूले जिउने रहर, जिउने आशा, जिउने सपना सबै बिग्रेर जान्छ, चकनाचुर हुन्छ। त्यसै कारणले हामीले होसियार हुनुपर्छ। जुनसुकै अवस्था भए पनि यो धैर्यताले हामीलाई के सिकाउँछ भने हामी समाप्त भइसकेका छैनौँ, हाम्रो अन्तिम अवस्था आइसकेको छैन, हामीलाई अझै आशा छ, अझै हामीले के गर्न सक्छौँ भन्ने कुरामा हामीलाई के भन्छ भने एउटा पिक्चर दिइरहेको हुन्छ, डोर्याइरहेको हुन्छ त्यतातिर। त्यही कारणले धैर्य बिना है, धैर्य बिना सपनाहरू अधुरो हुन्छ। हाम्रो जीवन एउटा उद्देश्यपूर्ण बनाउनु छ भने तै हामीले धैर्यतालाई हाम्रो जीवनमा काम गर्न दिनुपर्छ। आज हामीले देखेका सपना, आज हामीले देखेको या डिजाइन गरेको पर्पस भोलि नै पुरा हुँदैन, यसमा समय लाग्छ र समय लाग्ने भएकोले यसमा हामीलाई के चाहिन्छ भने धैर्यता चाहिन्छ र धैर्यता बिना यो गर्न सकिँदैन। यसकारण धैर्यताले के गर्छ भने हाम्रा सपनाहरूलाई अधुरो रहनबाट हैन जोगाउँछ। यसले हाम्रो सपनाहरू पुरा गराउँछ। यदि धैर्यता छैन भने सपनाहरू, उद्देश्यहरू अधुरो नै रहन्छ। त्यसै गरी यदि धैर्यता छैन भने धैर्यता बिना हाम्रा सम्बन्धहरू पनि टुट्छ, किनभने हामीले एकछिनमै हाम्रो बिहेभियरहरू, हाम्रो भनौँ न चाहनाहरू, हाम्रो कल्पनाहरू चेन्ज भइरहन्छ र एक एक छिनमै हाम्रो आइडियाजहरू पनि परिवर्तन भइरहेको हुन्छ। हाम्रो इमोसनल कुराहरू पनि हैन, इमोसनहरू पनि चेन्ज भइरहेको हुन्छ। त्यस कारणले धैर्यता एकदमै आवश्यक छ। इमोसन्समा होइन, हामीले स्थिर भएर कुनै निर्णयहरू लिनुपर्छ। हामीले होइन रागमा, रिसमा होइन, तर हामीले एउटा बुद्धिमत्ता साथ कुनै कुराहरू गर्नुपर्नलाई पनि धैर्यता यति नै आवश्यक हुन्छ। र यसले हाम्रो विश्वासलाई पनि कमजोर गराउँछ। जुन हामीले आशा राखेका छौँ, जुन विश्वास राखेका छौँ र जीवनलाई चलाउन खोजिरहेका छौँ, त्यसमा पनि हामीलाई यसले कमजोर बनाइदिन्छ। यसलाई मैले बिलिफ सिस्टम भन्छु। जुन प्रकारले एउटा जीवनलाई हामीले बनाउनलाई एउटा जुन विश्वास गरेका छौँ, त्यो विश्वासको एउटा जुन फ्रेमवर्क छ त्यो नै कोल्याप्स हुन्छ र त्यो कोल्याप्स भएपछि हामीलाई रिग्रेट हुन्छ र हामी के हुन्छ भने सही दिशातिर हामी जाँदैनौँ। हामी आफैलाई कस्तो न कस्तो महसुस हुन्छ, हामी कन्टेन्ट, हामी सन्तुष्ट रहन सक्दैनौँ, हामी कमजोर हुँदै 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 हामी जान्छौँ। त्यसै कारणले धैर्य बिना के के हुँदैन, न हाम्रो सपना पुरा हुन्छ, न हाम्रो उद्देश्य पुरा हुन्छ, न हाम्रो सम्बन्धहरू अटल रहन्छ, न निरन्तरता हुन्छ, त्यसमा सम्बन्धहरू टुट्ने सम्भावना धेरै हुन्छ। हाम्रो विश्वासहरू पनि कमजोर हुन्छ। जहाँ जहाँ हामीले विश्वास गरेका छौँ त्यहाँ पनि शङ्का उत्पन्न हुन्छ र हामी सही प्रकारले अगाडि बढ्न सक्दैनौँ। सो धैर्यलाई हाम्रो जीवनमा होइन कसरी काम गराउने भन्ने कुरा अहिले पनि सिक्नुपर्ने हुन्छ। सो धैर्यले हामीलाई समयको सही मूल्य सिकाउँछ क्या, मूल्य मात्र होइन मूल्याङ्कन पनि गर्न सिकाउँछ। त्यसै कारणले धैर्यता के लिन्छ भने समयको माग गरिरहेको हुन्छ। समयले पर्खने कुरा छ के, पर्खनु गाह्रो छ होइन। तैँले कहिले उदाहरण दिउँ न, तपाईँले कुनै साथीलाई कुनै ठाउँमा पर्खिनु भएको छ? हामीलाई यति गाह्रो हुन्छ कि हामीले पर्खिन, हामीले यति आत्तिएको हुन्छौँ, यता हेर्छौँ उता हेर्छौँ, समय पनि छिटो छिटो नबितेको जस्तो महसुस हुन्छ। त्यसै कारणले समयको सही मूल्य र मूल्याङ्कन गर्ने यसले सिकाउँछ। र जसले आफ्नो जीवनमा समयको मूल्याङ्कन गर्न सक्यो भने होइन, जसले आफ्नो जीवनमा समयलाई सदुपयोग गर्न सिक्यो भने, समयको मागलाई पहिचान गर्न सक्यो भने त्यसले के गर्छ भने जित्छ होइन। योभन्दा अघि एउटा होइन मैले भिडियोमा तपाईँहरूलाई भनेको थिएँ कि जसलाई कुनै कुरा छैन भने त्योसँग समय छ। त्यो समय एउटा महत्त्वपूर्ण रिसोर्सेज हो। त्यसलाई हामीले सही प्रकारले मूल्याङ्कन गर्न सिक्छौँ र त्यसले हाम्रो जीवनमा धेरै ठुलो परिवर्तन ल्याउँछ, धेरै ठुलो कुराहरू हाम्रो जीवनमा ल्याएर दिन्छ। त्यसै कारणले समयलाई हामीले खेर फाल्नु हुँदैन र समयको मूल्याङ्कन गर्नु र यो धैर्यताले मात्रै सिकाउँछ। हामीलाई त के लाग्छ, समय बिति गयो होइन। कहिले कहिले के हुन्छ भने हाम्रो हिसाबले समय बिति गएको छ, तर हामीभन्दा सबै कुराहरू हामी नदेख्ने भएकोले कहिले कहिले पर्खने आवश्यकता हुन्छ। तैपनि हामी आत्तिएको हुन्छ। हाम्रो हिसाबले के हुन्छ, समय बितिसक्यो, अब समय नै छैन, सबै कुरा खत्तम भइसक्यो होइन। एउटा यो के र के ईश्वरको हातमा तपाईँले कुराहरू कति छोड्नुपर्ने हुन्छ। मानिसको समय र ईश्वरको समय फरक फरक छ। त्यसै कारणले ईश्वरको गराई र मानिसको गराई फरक फरक छ, मान्छेको भनाइ र ईश्वरको भनाइ फरक फरक छ।
त्यसै कारणले यो धैर्यताले यो कुराको पनि पहिचान गराउँदछ। कहिले कहिले कति कुराहरू यस्ता छन् जुन मानिसको शक्तिभन्दा, मानिसको पहुँचभन्दा, मानिसको सोच र विचारभन्दा, कल्पनाभन्दा पनि बाहिरको कुराहरू छ। त्यसलाई पनि धैर्यताले के गर्छ भने प्राप्त गर्नलाई सहायता गर्छ। त्यसै कारणले हाम्रो आवश्यकता, हाम्रो योग्यता आवश्यकताभन्दा परको कुराहरू पनि तपाईँले प्राप्त गर्न चाहनुहुन्छ भने कहिले कहिले हाम्रो जजमेन्ट, हाम्रो माइन्डले, हाम्रो ज्ञानले, हाम्रो बुद्धिले ठम्याउन नसक्ने कुराहरू मैले प्राप्त गर्न चाहनुहुन्छ भने धैर्यता त्यहाँ ठुलो काम गर्छ है। त्यसै कारणले धैर्यताको कुरा गर्दा समयको मूल्य जान्नलाई र समयलाई मूल्याङ्कन गर्नलाई धैर्यताले काम गर्छ। अब यो धैर्यताले हामीलाई के कुरा देखाउँछ भने हामीले धैर्यताले सबै कुराहरू तुरुन्तै हुँदैन भन्ने कुरा पनि भन्छ। जब हामीले सबै कुराहरू तुरुन्तै गर्न चाहन्छौँ, धैर्यताले के भन्छ भने हुँदैन, सबै कुराहरू समयमा, हामीले भनेको समयमा हुँदैन, अहिलेको अहिले सबै कुरा हुँदैन। आफ्नै आफ्नै हरेक कुराको के छ भने आफ्नै आफ्नो एउटा समय र मूल्याङ्कन छ। त्यसै कारण त्यसमा हामीले ध्यान दिनु आवश्यक छ है। सो सबै कुरा तुरुन्तै हुँदैन, धैर्यताले एउटा कुरा सिकाउँछ र केही कुरा समयमै मात्र हुन्छ। दुईटा कुरा, एउटा के छ, एउटा सबै कुरा तुरुन्तै हुँदैन र केही कुरा समयमै मात्र हुन्छ, त्यसपछि हुँदैन। अब हामीले बुझ्नुपर्ने हुन्छ, कहिले कहिले हामीले यो ठम्याउन सक्दैनौँ। कति कुरा समयअनुसार गरेमा नै फेरि कहिले हुँदैन, धेरै अप्ठ्यारो पछि हुन्छ। जस्तो उदाहरणको लागि अध्ययन, शिक्षा, यदि तपाईँलाई पढ्नु छ भने तपाईँले एउटा एजमै पढ्नुपर्ने हुन्छ। 22, 23, 24, 25 सम्मको उमेरमा तपाईँले पढाइ सिध्याउनुपर्छ। त्यसपछि तपाईँले अझै अध्ययन गर्नु भने अलिअलि कठिन कठिन हुँदै जान्छ र जति जति एज बढ्दै जान्छ त्यो कुराहरू पाउनलाई असम्भव हुन्छ। अब हजारौँ लाखौँमा एक दुईजनाले पाउनु छुट्टै कुरा भयो, तर नर्मली हामी हेर्छौँ भने पर्सेन्टेज हेरौँ न, उमेर गइसकेपछि, समय गइसकेपछि कतिजनाले पढाइलाई निरन्तरता दिन्छ त? दिँदैन। 2% मान्छेले पनि दिँदैन। त्यसै कारणले यो कुरा हामीले भने कति कुराहरू के छ समयमा मात्र हुन्छ, अनि कहिले कहिले कुनै कुनै कुरा तुरुन्तै हुँदैन। यो दुईटा कुरा पहिचान गर्नु। तुरुन्तै नहुनु भनेको कुनै कुरा समय लाग्छ, तर कुनै कुरा समयमै गर्नुपर्छ, पछि गर्नै सकिँदैन। यो दुइटै कुरालाई हामीले विचार गर्नलाई धैर्यता नै चाहिन्छ। अब धैर्यतालाई जीवनमा कसरी प्रयोग गर्ने भन्ने कुराले हामीले सिक्नु जरुरी छ। धैर्य त सबैमा छ, तर कति हदसम्म छ र यसको प्रयोग कसरी गर्छ मान्छेले त्यो पनि हामीले बुझ्नुपर्छ। तपाईँले कसरी गर्नुहुन्छ त्यो पनि बुझ्नु जरुरी छ। ल, धैर्यता जीवनको लागि हैन मेरुदण्ड हो हामीले भन्यौँ, र यसले कुनै पनि कुरा तुरुन्तै हुँदैन पनि भन्यौँ र कुनै कुरा समयमै हुन्छ पनि भन्यौँ। अब यो तिनटालाई लिएर हाम्रो जीवनमा यसलाई कसरी प्रयोग गर्ने त है? त पहिलो कुरा के हुन्छ भने धैर्यताले के हुन्छ भने हाम्रो डिसिजन मेकिङमा ठुलो प्रभाव पार्छ। हेर्नुहोस् है, हामीले हतारमा निर्णय गर्न दिँदैन धैर्यताले। धैर्यताले के गर्छ भने कति कुराहरूको प्रमाण खोज्छ है, यो सही हो या गलत हो ठम्याउँछ, र एकचोटि त्यसले जब ठम्याउँछ हामीलाई निर्णय गर्न सजिलो हुन्छ। त्यसै कारणले धैर्य हुनु जरुरी छ। कति अधैर्य हुन्छ, अधैर्य के हुन्छ, जसो तसो गर्न खोज्छ, जसरी आए त्यसरी गराउन, जसरी आउँछन् टर्दै जान्छ, त्यस्तो होइन। यो बुद्धिमान मानिसको चिन्ह होइन। बुद्धिमान मानिसमा के हुन्छ, ठहराव हुन्छ, एउटा होइन निर्णय गर्ने क्षमता हुन्छ, एउटा पर्खने क्षमता हुन्छ, मूल्याङ्कन गर्ने क्षमता हुन्छ। त्यसै कारणले धैर्यता पनि एउटा गुण हो र यो धैर्यताले के गर्छ भने तपाईँलाई हतारमा निर्णय गर्नबाट रोक्छ। अर्को के हुन्छ भने प्रक्रियामा हामीलाई विश्वास गराउँछ है, परिणाममा होइन। धेरैपल्ट मान्छे परिणाम खोजेको छ, काम भयो भने भयो भन्छ, तर कसरी भयो, कुन तरिकाले भयो, सही तरिकाले भयो कि गलत तरिकाले भयो, कि प्रक्रिया मिचेर भयो कि प्रक्रिया पालन गरेर भयो हो। अब यो कुराहरू हामीले बुझ्न जरुरी छ। जब यो कुराहरू हामी बुझ्दैनौँ हैन, जब यो कुराहरू हामी बुझ्दैनौँ अनि हामी प्रक्रियामा जाँदैनौँ। धैर्यताले हामीलाई प्रक्रियामा लान्छ। जब जब मान्छे प्रक्रियामा जान्छ उसको धेरै कुराहरू बन्दै जान्छ है। र जुन मान्छे प्रक्रियामा जाँदैन, खालि परिणाम मात्रै खोज्छ भने ऊ भ्रष्ट भ्रष्ट हुँदै जान्छ, ऊ नराम्रो मान्छे हुँदै जान्छ। किनभने हरेक कुरा प्राप्त गर्नको लागि उसले प्रक्रियालाई मिच्दै जान्छ। हामी त्यस्तो हुनु हुँदैन, हामीले प्रक्रियालाई मिच्न मिल्दैन। त्यसै कारणले प्रक्रियामा धैर्यताले के गर्छ भने प्रक्रियामा विश्वास गराउँछ र प्रक्रिया भएर जानलाई हामीलाई प्रेरित पनि गर्छ। चाहिँ प्रक्रिया बिना कुनै कुरा हुँदैन। प्रोसेसलाई धेरै मान्छेले मन पराउँदैन, तर प्रोसेस कस्तो छ भने एकदम राम्रो हो। तपाईँको मोबाइल छ नि, त्यो प्रोसेसमा काम गर्छ। अहिले जुन भिडियो बनाइरहेको छु नि, यो जुन क्यामेराले काम गरेको छ नि, यो प्रोसेसमा काम गरेको छ। जथाभावी यसलाई मैले प्रयोग गर्न सक्दिनँ। त्यस्तै जीवन पनि हो के, जीवनलाई पनि जथाभावी प्रयोग गर्न मिल्दैन। धैर्यता साथ एउटा प्रक्रियामा लगेर यसलाई हामीले युज गर्यो भने यो दिगो हुन्छ, लामो समयसम्म हाम्रो जीवन पनि लामो हुन्छ। अब परमेश्वरको ईश्वरको इच्छा छ भने त्यो त हामी जान्छौँ, तर पनि एउटा सामान्य मान्छेभन्दा अलिक फरक हुन्छौँ हामीले। त्यसै कारणले कहिले कहिले होइन एक्सेप्सनललाई नल्याउनुहोस् के। एक्सेप्सनल नै रुल होइन कि, त्यो एक्सेप्सनल कहिले कहिले आउने हो। प्रक्रिया भनेको रुल हो कि, रुललाई हामीले बुझ्नुपर्छ। जुन नर्मल रुल काम गर्छ त्यो रुललाई हामीले बुझ्यो भने जीवन सरल हुन्छ। तर मान्छे म्याक्सिमम् समयमा रुलको कुरा गर्न थाल्दा के हुन्छ भने एक्सेप्सनलको कुरा गर्न थाल्छ। कति मान्छेले त्यस्तो philosophy, rules are made to break भनेको छ। रुल त बनाउनका लागि नै, बिगार्नलाई नै, तोड्नलाई नै बनाएको छ भने होइन होइन, rules are made for building and making होइन। रुल्सहरू बनाउनलाई होइन निर्माण गरिएको छ। रुल त्यस्तै आएको होइन। Law is not bad, law is good. त्यसै कारणले हामीले बुझ्नुपर्छ। र ल is good जब हामी बुझ्छौँ, हामी प्रक्रियामा जान्छौँ। सिस्टम is good हामी जब बुझ्छौँ अनि प्रक्रियामा जान्छौँ। न त धेरै मान्छेलाई न सिस्टमसँग मतलब छ न रुलसँग मतलब छ। आज हाम्रो देश किन यस्तो भयो, डिजर्डर भएको छ, सबै कुरा छ, डिजर्डर जस्तो देखिन्छ। किनभने कानुनलाई पालन गर्नु पर्दैन, सत्तामा भएका पार्टीले कानुन पालन गर्नु पर्दैन, विपक्षमा भएका सबैले पालन गर्नुपर्छ। फेरि विपक्ष जुन दिन सत्तामा जान्छ, सत्ताधारी हुन्छ, त उसले पनि के हेर्छ भने सबैले मान्नुपर्छ, सत्ताधारी मान्छेले पालन गर्न पर्दैन। त्यसरी नै के गर्छ भने नेपालमा विधि र कानुनको जुन शासनको कुरा गर्छ नि मान्छेहरू, अहिले केपी ओलीहरूले के भन्छ, एमाले अब खैनी पनि खाँदैन होइन, त्यो रङ हो, त्यो यो गलत कुराहरू उसले होइन भनिरहेको छ। हामी जाँदै जाँदैन, सत्ताभन्दा सत्ता अहिले उनीहरूकै हातमा छ, त्यसै कारणले जसरी पनि गर्छु, जे मन लाग्छ त्यही गरिरहेको छ होइन। त्यसरी हुँदैन। एक समयमा बालेनको विरुद्ध पनि हामी हेर्थ्यौँ, सुनिता डङ्गोल पनि त्यस्तै गरेको थियो, स्टन गरेर देश बन्दैन रे। अब स्टन गरेर देश बन्दैन भने ऊ आफै स्टन गर्न थालेको थियो, एमाले कहिले केही गर्दैन रे, बिगार गर्दैन भनेर हल्ला खल्ला मचाउँदै गर्दैन भने कसरी गर्दैन? देश डुबिसक्यो, देशमा नीति नियम छैन, सबै विपक्षीको विरुद्धमा कानुन चलाएको छ, पुलिस चलाएको छ, अख्तियार चलाएको छ, अनि सबै कानुन मिचेको मिचै छ। अनि हामी कानुन मिच्दैन, कानुन पालन गर्ने मान्छे भन्छ, त्यो सम्भव छ र? त्यसो भए जेनजी आन्दोलन आयो नि, मुखले एउटा कुरा भन्ने, व्यवहारले अर्को कुरा गर्ने हो। धैर्यताले यसलाई रोक्छ, प्रक्रियाले यसलाई रोक्छ। जुन कुरा मुखले भन्छ त्यो काममा पनि हुनुपर्छ, जुन काममा छ त्यहीलाई मुखले भन्नुपर्छ। यसमा दुईटामा फरक भयो भने मान्छेले, किनभने यो राम्रो पनि होइन, कसैको लागि राम्रो होइन। त्यसकारण सबै मान्छे प्रक्रियामा विश्वास गर्छन्, धैर्यवान मान्छेहरूले प्रक्रियामा विश्वास गर्छन्। उनीहरूले जहिले पनि ल is good भनेर कन्सेप्ट उसमा हुन्छ र यसरी अगाडि बढ्छ है। के भयो, परिणाम होइन, प्रक्रियामा जोड हुन्छ। त्यसपछि प्रतीक्षाको समयलाई हामीले तयारीको समय बनाउनु पर्छ। जब जब कुनै कुनै कुरा हामी प्राप्त गर्नलाई समय लाग्छ नि, त्यसलाई हामीले तयारीको विषय बनाउनुपर्छ है। हामीले तयारी गर्नुपर्छ। जब जब हामी तयारी गर्छौँ त्यो समयलाई हामीले सदुपयोग गर्यौँ, नत्र पर्खिन त पर्खिरहेछौँ, समय खेर गइरहेको छ। त्यो खेर जान दिने हुँदैन। धैर्यवान मान्छेले के हुन्छ भने पर्खिने जुन समय छ नि त्यसलाई नै तयारीको रूपमा हैन प्रयोग गरेर आउने जुन कुरा छ त्यसलाई लागि तयार भइसकेको हुन्छ। प्रतीक्षा उसको लागि तयारीको समय हो। कति मान्छेले प्रतीक्षा भनेको बेकारको समय हो है। अब तपाईँको लागि के छ? प्रतीक्षा तपाईँको लागि बेकारको समय हो कि प्रतीक्षा तपाईँको लागि तयारीको समय हो? तपाईँले यसलाई बुझ्न सक्नुहुन्छ। यो दुईटाले तपाईँले ध्यान दिनुपर्ने हुन्छ। त्यसै कारणले धैर्यता के छ भने मानिसको जीवनको मेरुदण्ड हो। यसले सम्बन्ध, यसले सपना, यसले विश्वास, हरेक कुरालाई जोडेर राख्छ र जोडेर राख्छ। यसलाई प्रतिपादक, प्रतिफल होइन, प्रतिपादक बनाउँछ। यसबाट के भन्छ भने सबै कुरा राम्रो हुन्छ भन्ने कुरामा तिर डोर्याउँछ है। यति मात्रै होइन, यसलाई तुरुन्तै गर्नु हुँदैन है। कुनै कुरा तुरुन्तै गर्नु हुँदैन र समयमा गर्नुपर्ने कुरा समयमा गर्नुपर्छ भन्ने त्यो कुरा पनि हामीलाई देखाउँछ। यसले हाम्रो डिसिजन मेकिङले पनि के गरेको छ त, काम गरिरहेको छ। हाम्रो डिसिजन गर्न पनि यसले हामीलाई सहायता गरिरहेको छ। त्यसै गरी यसले हामीलाई प्रक्रियामा लान्छ। हामीलाई परिणामलाई मात्रै होइन, प्रक्रियामा जाने मान्छेको परिणाम एटोमेटिक हुन्छ, एटोमेटिक आउँछ। र प्रतीक्षाको समय के छ? तयारीको समय हो। यसलाई हामीले खेर फाल्दैनौँ। धैर्यवान मान्छेले सबै कुरालाई सदुपयोग गरेर एउटा तयार भएर बसेको हुन्छ। मौका आउने बित्तिकै चौका लाउँछ। हस्, धन्यवाद।